हेलो दर्शक नमस्कार महानुभावज्यूहरू, आज भने असोज महिनाको ठ्याक्कै 21 गते रहेको छ। 2081 सालको दशैं पनि नजिकिसकेको छ। यो जङ्गलहरूमा चराचुरुङ्गीहरूको भाषा पनि फेरिसकेको छ। तपाईँले सुन्दै हुनुहुन्छ झ्याउकिरीहरूको आवाज, जसले दशैं तिहार आइसक्यो, हिउँद लागिसक्यो भन्ने खालको एउटा शङ्ख घोष गरिरहेछ, जसले आफ्नो एउटा सुन्दर तरिकाले उसको झ्याउकिरीको आवाज दिइरहेको छ। यति बेला ठ्याक्कै चाहिँ हामी पकुवा खोलामा रहेका छौँ र आज तेस्रो दिन, पाइप तानेको तेस्रो दिन। अस्ति सोमबार हामीले यहाँ पाइप तानेका थियौँ र हिजो दोस्रो दिन भने आज 21 गते दिन तेस्रो दिनमा फेरि हामी पकुवामा आएका छौँ र आज पनि हामी पाइपहरू तान्नेछौँ। यो तपाईँले देख्दै गर्नुभएको भिरको माथि टाकुराबाट चाहिँ भनेको हामी पाइपहरू तानेर लानेछौँ र एडिसनलको रूपमा यो पाइप थप पानीको रूपमा चाहिँ हामीले अर्को पाइप लान गइरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएकै छ। धरान उपमहानगरपालिकाका मेयर पदमा निर्वाचित भएपछि मेयर साम्पाङले सबैभन्दा पहिलो पकुवा खोलाको पानी चाहिँ नि धरान लानुभएको थियो र यहीँबाट श्रमदान सुरु भएको थियो। महानुभावज्यूहरू, निर्वाचित भएको 3 दिन पछाडिबाट सुरु गरेको श्रमदान आज यतिका समयसम्म आइरहँदा पनि, चानचुन 2.5 वर्ष बितिसक्दा पनि निरन्तर रूपमा चाहिँ भइरहेको छ र आज पनि हामी श्रमदाताहरू आउनुहुनेछ र हामी काम गर्नेछौँ। साथै हिजो पनि थुप्रैजना श्रमदाताहरू आउनुभएको थियो र सँगसँगै पाइप तानेका थियौँ र आज पनि के कस्तो तरिकाको कामहरू हुन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु भने यति बेला हामी चाहिँ स्पटतिर गइरहेका छौँ। तपाईँहरूलाई म जानकारीहरू दिँदै जानेछु। आज हाम्रो विशेष गरी यो टाकुराको माथि माथिबाट यो साइडतिर चाहिँ भनेको पाइपहरू ल्याउनु पर्नेछ। हामीले सम्भवतः यो डाँडा पटाइन्छ कि भन्ने आशमा आज हामी आएका छौँ र साथीहरू अगाडि पनि गइसक्नु भएको छ भने कोही पछाडि पनि आउँदै आइरहनु भएको छ। सबैजनालाई आजको दिन शुभ रहोस् र काम राम्रो गर्न सकियोस् भन्ने कामना पनि गर्न चाहन्छु। पकुवा खोलामा पानी अहिले तपाईँले देख्न सक्नुहुन्छ, यसरी यो पानी यत्रो बगिरहेको छ। विशेष गरी बर्खायाममा पानी धेरै परेपछि बाढी आइदिने, पानी धमिलो भइदिने र पानी खोलामा हुँदाहुँदै पनि हामीले चाहिँ आम उपभोक्ताको घरसम्म पानी पुर्याउन नसक्ने अवस्थाहरू, किनकि ज्यादा बाक्लो धमिलो पानी भइसके पछाडि त्यो पानीहरू खान लायक हुँदैनन्, नुहाउन लायक हुँदैनन्। त्यस्ता पानीहरू हामीले ट्याङ्कबाट खसालेर सिधै आम उपभोक्ताको घरमा पठाइदिने हो भने त्यहाँका पाइपहरू बिग्रिन्छन्, मिटरहरू बिग्रिन्छन्, त्योभन्दा अझ बढी उहाँहरूको ट्याङ्कहरूमा लेदो जमिन्छ, फोहोर हुन्छ। त्यसले गर्दा त्यो कुनै पनि कामको उपयोग हुन पाउँदैन त्यो पानी। त्यसले गर्दा नि हामीले बन्द गर्ने गर्दछौँ, किनकि त्यस कारणले गर्दा बर्खायाममा पनि पानी आएको हुँदैन। र कतिपय खोलाहरू चाहिँ बाढी आइसके पछाडि सङ्लिनका लागि 3-4 दिनसम्म टाइम लाग्ने र उता पानी 4 दिन पर्यो भने फेरि 3-4 दिन सङ्लिन लाग्यो भने 8 दिन त हाम्रो ग्यापिङ हुन जान्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ पकुवा खोला, विशेष गरी चाहिँ तामाखाम र चाहिँ हाम्रो खर्दुका खोलाहरू चाहिँ छिट्टो सङ्लिने भएको कारणले गर्दा नि एक दिन दुई दिनमै सङ्ली जाने अथवा खर्दु खोला त तपाईँको केही घन्टामा नै सङ्लिन सुरु गर्ने भएको हुनाले ती खोलाहरूबाट चाहिँ एडिसनल पाइप लगियो भने अन्य खोलाहरू सङ्लिँदा ओर्दामा त्यहाँबाट चाहिँ पानी सप्लाई गर्ने भने आम उपभोक्ताकोमा चाहिँ लामो समयको ग्यापिङ हुन जाँदैन भन्ने मध्यनजर गरेर यो लगिएको। र यो जुन अहिले थप लगेको पानीको चाहिँ तपाईँलाई भन्नै पर्दाखेरि यो थप लगिएको पानीमा चाहिँ पानी चाहिँ जबसम्म यो खोलामा पानी रहन्छ तबसम्म त्यहाँबाट जाने हो। जस्तै मानिलिउँ यो पानी चाहिँ भनेको असोजसम्म रह्यो भने असोजसम्म, कार्तिकसम्म रह्यो कार्तिक, मङ्सिर, पुस, माघ जहिलेसम्म रहन्छ तहिलेसम्म त्यो बग्ने हो। छिटै खडेरी लाग्दै खण्डमा, प्राकृतिक रूपमा चाहिँ छिटै पानी सुकेको खण्डमा छिटै नै यो पाइपमा पानी बग्दैन। यसरी सम्झिनु पर्दछ, बुझ्नु पर्दछ। र अर्को कुरा, वेलहरूबाट पानी निकालेर बर्खायाममा चाहिँ सतहका पानी भन्दा पनि जमिन मुनिका पानीहरू लिएर खुवाइरहेको तपाईँलाई सर्वविदित छ। तर बर्खायामको बेलामा विभिन्न ठाउँमा आँधी हुरीका साथमा भारी वर्षाका कारण र पहिरोका कारणले बिजुलीहरू पनि बेला बेलामा गइरहने कारणले गर्दाखेरि ती बिजुलीहरू गइसके पछाडि पानी कटअप हुन जान्छ र चाहिँ पानी कटअप भएको कारणले गर्दाखेरि चाहिँ घरि नै घरि अवरुद्ध भएपछि भने जस्तो पानी सप्लाई हुन सक्दैन र उत्पादन नभइसकेपछि, सप्लाई नभइसकेपछि फेरि आम उपभोक्तामा आउने समस्या उस्तै नै रहन्छ। र अर्कोतर्फ बिजुली नगएको खण्डमा पनि 24 घन्टा त्यो चाहिँ मेसिन चाहिँ चल्यो भने त्यसको चाहिँ त्यो जुन चाहिँ लङ लास्टिङ हुने त्यसको लाइफ टाइम हो त्यो रिड्युस हुन्छ, त्यो घट्न जान्छ। घटेपछि मेसिन छिटो बिग्रिन्छ, बिग्रिसके पछाडि त्यो बनाउनको लागि त्यति चान्चुने कुरा पनि छैन, त्यसमा थुप्रै खर्च पनि लाग्छ र त्यसमा भनेको टेक्निसियनमा पुऱ्याउँदाखेरि समय लामो पनि लाग्छ। यी यथावत समस्याहरू छन् जुन समस्याहरूलाई चाहिँ वर्षायामको लागि केही चाहिँ होस् भन्नका लागि पनि हामीले चाहिँ यो पानी लानुको एउटा विकल्पको रूपमा अथवा स्रोतका रूपमा चाहिँ हामीले देख्न सकिन्छ। महानुभावज्यूहरू, तपाईँहरूलाई यो सानो एउटा जानकारी दिएँ र अब भने हामी हाम्रो काम गर्ने ठाउँतिर हामी पुग्न लागेका छौँ। यो यतापट्टि पहिरो गएको ठुलो भिर छ र उता पनि यो साइडबाट चाहिँ खोल्साबाट अलिअलि निस्किन्छ कि भन्ने सोच गरेको, तर एकदमै ठाडो उकालो पर्छ। उकालोमा चाहिँ पाइप तान्दाखेरि उँभो तान्यो फेरि घस्रेर उधै जान्छ, फेरि तान्यो फेरि घस्रेर उधै जान्छ। त्यसले गर्दा निकै नै गाह्रो चाहिँ गाह्रो हुन्छ। तर यो ठाउँबाट हामीले 5वटा जति पाइप निकाल्न पायो भने 5 माला भनौँ न, 5 माला भनेको 5 पञ्चे 25 टुक्रा, 25 टुक्रा भनेको 25 इन्टु 6 मिटरले चाहिँ अलिक पर पुग्थ्यो। तर हेरौँ अब यहाँ कहाँसम्म गर्न सकिन्छ यो उकालो। तन्काउने भन्दा पनि त्यहाँबाट चाहिँ पाइप चाहिँ तान्ने, उकालो निकाल्ने काम गर्नुपर्छ। म माथि भिरको यो साइडबाट यता झरेँ र लगभग म अब तल फेरि खोलामा झर्न आँटेको छु मानवज्यूहरू। एउटा यो रुट चाहिँ निकै बेटर लाग्यो। यहाँबाट पाइपहरू हामीले कमसेकम पनि 5वटाको एक माला बनाएको छ, त्यस्तो 7वटा जति यो रुटबाट निकाल्नुपर्ने देखियो। अब यो फाइन्डिङ पछाडि म अब साथीहरूलाई यो बाटोबाट निकाल्नको लागि भन्नेछु र हामी निकाल्नेछौँ। फाइनली म तल आइपुगेँ। यो पाइपहरू चाहिँ उकालो ठेल्दा होस् चाहे ओह्रालो घिसाउँदा होस् बुद्धि पुर्याउनु पर्ने हुन्छ। जहीँ त्यहीँबाट निकालेर पनि भरे अप्ठ्यारोमा परेर दुर्घटना हुनसक्छ र फेरि फिर्ता ल्याउनु पर्ने समस्या हुन्छ। त्यसले गर्दा रुट हेर्नुपर्ने र चाहिँ कहाँबाट ठिक हुन्छ भनेर पहिचान गर्नुपर्ने काम चाहिँ यो नगरिकन नहुने काम हो मानवज्यूहरू। त्यसले गर्दाखेरि अब भने यो रुटबाट हामी घिसाउनेछौँ। मानवज्यूहरू, हामी निरन्तर तानिरहेका छौँ। हामी एकदमै स्याहाँ फ्याँमा भइरहेको छौँ। यस्तो उकालो छ। यो झोर घाडीहरू हामीले एक किसिमले चाहिँ माडेर सत्यानाश बनाइसकेको छौँ। हामीले यसरी अहिले चाहिँ हामी यसरी दूरी कायम गरेर बसेका छौँ र तलबाट ठेल्दै ठेल्दै पालै पालो उँभो लगिरहेका छौँ। अब जे होस् तान्ने क्रम जारी छ। भिरको वल्लो साइड र पल्लो साइडबाट तानेर माथि थाप्लामा भिरको निधारमा पुर्याउने कोसिस जारी छ। यति बेला चाहिँ हामी यहाँनिर खाजा खाने क्रममा रहेको छौँ। हाम्रो प्रसाद सर, दुर्गा बहिनी ले खाजा लिएर आउनुभएको छ र अनि अन्य श्रमदाताहरू पनि अहिले भर्खरै थपिनु भएको छ। जेसुकै भए पनि अहिले नै आउनुभए पनि हामी अझै तान्नेछौँ। समय अलिकति बाँकी छ, हामी तानेर निकाल्नेछौँ। हामीले यो तपाईँहरूलाई मैले देखाए परेको भिर, त्यो भिरहरू सिद्ध्याउँदै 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 हामीले यहाँ माथि आइसक्यौँ। अब भने यो लाइनबाट हामी यस्तो छड्के गर्दै उँभो निकाल्नेछौँ र यहाँनिर चाहिँ अलिकति राम्रै पनि बाटो रहेछ, त्यहाँ रुट हामीले हेरिसकेका छौँ। अब त्यहाँबाट हामी गर्नेछौँ। यो खाइसके पछाडि हामी त्यहाँबाट सुरु गर्छौँ। चिसो चाउचाउ बिस्कुट पानी खाएर चाहिँ हामी फेरि नयाँ जोसका तारमा साथमा चाहिँ तान्नेछौँ।
1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3,
माथि माथि ग्रुप वाइज हामी लगिरहेका छौँ। 3 बज्न लागिसकेको छ मानवजीहरू, हामी तान्दैछौँ।
1 2 3, 1 2 3, 1 2 3।
ल ल हामी यो रुटबाट पनि हामी झरिसक्यौँ, माथि पुऱ्याइसक्यौँ भने अब यहाँको पाइपहरू चाहिँ हामीले यो सिधा पूर्व यसरी लानेछौँ।
यहाँ हाम्रो सरसल्लाह भइसक्यो। पूर्व लगेर चाहिँ परबाट हामी उकालो निकाल्नेछौँ।
यहाँ सबै
हामी सबैजना छौँ होइन त?
होइन, एउटा एउटा तान्दा भइहाल्यो नि, दुई दुईजनाले गइहाल्छ यो।
जान्छ। लु जाउँ, लु हिँड्नु थाल्नु।
ल छोरी मान्छेहरूले तिन चारजनाले तान्दा हुन्छ, छोरा मान्छेले दुईजना जान्छ। ल जाउँ बरु।
ल हाम्रो मुना रोजिना अनि के पो युना, मुना रोजिना युना नाना ना रहेछ।
ए फाँडिँदैछ
ल अब यसरी चाहिँ जाँदै
त्यहाँ
ल
दुईमा मात्रै।
युना र रोजिनाको त्यहाँ कुराकानी पनि भइसक्यो, सल्लाह भइसक्यो। अब
बिच रेल यो रुख बेलको रुखभन्दा अलिक तल। ल ल फाँडिएन बाटो
यताबाट गएपछि पर एउटा बाटो भनिन्छ, त्यो बाटो क्रस।
हो।
आगे क्या हो गया है बारे बबुआ?
पानी छैन
ल हेर्नुहोस्,
छेउको छेउको अरे एकछिन रङ भएछ अनि यो डोरी बाँधिदिएको यो छ, योबाट तान त तिमी तान सबै आउँछ, टेन्सन नगर।
त्यो डोरी चाहिँ
तिमी उसलाई अगाडि देऊ अनि तिमी यता आऊ अनि पछाडिको डोरी
तिमी त्यहाँबाट अर्को डोरीमा बस, तिमी जाऊ।
तिमी आऊ त। यो डोरी यता दिनु,
अब यो अर्को पनि जाँदैछ हाम्रो।
उहाँ सिस्टरलाई पो पठाइदियो।
तिमीले यो डोरी पकड।
तिमीले पकड, बुनुले अर्को पकाड्छ। ल तिमी जाऊ त्यहाँ, बुनु तिमी अगाडि जाऊ न, अर्कोमा जाऊ। बुनुले त्यो डोरी समाउँछ। ल बुनु तिमी हिँड, अलि लामो तरिकाले हो त्यसरी बाँध्दै बाँध्दै। ल तिमी त्यहाँ पक्र।
ओहो खतरा खतरा बहिनीहरूले
ल यो छोरी मान्छेलाई मात्रै लान्छ। ल यो दिदीलाई पठाइदिनु नि यहाँनिर। एकजना अरे केटाहरूलाई आज त दामी काम चल्यो नि फेरि।
आज हामीले यसरी तानिरहेका छौँ।
आज पनि हिजो पनि चलेको, आज पनि दामी चलिरहेको
हिजो पनि दामी गरियो नि होइन, हामी भएपछि काम दामी नहुने त कुरै छैन बाबा। ओ यो झाडी पनि पुरै मारियो,
सबै हान्दै घाडी साडी काम भइरहेछ हाम्रो तीव्र गतिमा।
घारी हान्यो, दारी नहाने पनि घारी चाहिँ हान्यो।
दारी त हान्नु हुँदैन, यो मायाको फुलबारी हो कि अलिकति दारी भए पनि यसलाई चाहिँ हान्नु हुँदैन दाइ।
यसरी यसरी पुरै यहाँ फेरि कस्तो काँडै काँडा रहेछ। यो काँडा भएकोमा पनि हामीहरू यसरी गरिरहेका छौँ।
दारी दारी होइन अरे, के चाहिँ हो त भनेर लेखिदिनु अगाडि मिलाओ।
र आज 11बाट 17बाट पनि हाम्रो श्रमदाताहरू आउनुभएको छ। हाम्रो रेगुलर श्रमदाताहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको छ। हामी उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छौँ। यस्तो ठाउँहरूमा यसरी दल्दै गइरहेको छौँ हामीले।
अगाडि बस्छु, म पछाडिबाट ठेल्छु।
हप खै कतिवटा छ बाँकी अब?
चारवटा यो पानी चाहिँ अब एक घन्टामा आइदियो पनि।
ल त्यहाँ मास्टरबाट तान्नु भयो।
हेलो।
ठेलो ठेलो ठेलो, यहाँ वरसम्म ठेल न ठेल, पछाडिबाट ठेल, भित्रसम्म, पछाडि को छ ठेल न।
अलिकति अझ ठेलो ठेलो दाइ, ठेलो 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 ज्ञान दाइ, ठेलो ठेलो।
हो मानवजीहरू, यति बेला पानी पनि पर्न थाल्यो एकदमै।
दाइ झट पनि पानी पर्छ अब त्यहाँ।
आज असोज महिनाको 21 गते रहेको छ र अबको 3 दिन पछाडि भने फुलपाती पनि रहेको छ, नेपालीहरूको ठुलो महान चाड।
दाइ तपाईँ डोरी मिलाइदिनु न, हामी उहाँबाट ल्याउँछौँ।
र यद्यपि पनि हामीले दसैँभन्दा अगाडि चाहिँ यो पानी सप्लाई गर्न पाएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना छ र त्यही स्पिरिटमा हामीले काम पनि गरिरहेका छौँ।
ज्ञान दाइ डोरी बाँध्दै गर्नु, हामी माकुमदारमा लिएर आउँछौँ। उनीहरूमा डोरी मिलाउनु त
अब केही समय हामी यहाँ परेको पाइपहरू यहाँ थुपार्दै जानेछौँ।
यो अहिलेको पाइपहरूमा दुइटामा। जानु त्यहाँ तपाईँ रोटन दाइ डोरी मिलाउनु, हाम्रो साइड पाइप।
त्यस पछाडि भनेको हामी उकालो फेरि रुटतिर चढाउनेछौँ।
नमिलाइ ऊ भाइ आउँदैछ त्यो, हामी दुईजनाले बोकिहाल्छौँ।
यसरी चाहिँ छ।
हामी डोरी रेडी गरौँ न दाइ, दुईजना जानुहुन्छ भने लिएर आएर रेडी गर्ने, चारजना
हामी दुईजनाले बोकौँ।
लिएर आउन
भयो, लिएर आएर रेडी गरौँ न। जाउँ अब दुइटा मात्रै छ, जाउँ दुईवटा ढोल लिएर।
कतिवटा छ अरे पर? ल ल अब पाइपहरू घिसाउने क्रम हाम्रो सकिन लागेको छ। मानवजीहरू, यो चाहिँ भनेको PN 10, यो चाहिँ 90 mm को हो र यसमा हामीले चाहिँ एक मालामा 4वटादेखि 5वटा जोडेका छौँ। जस्तै एक टुक्रा भनेको चाहिँ 6 मिटरको हुन्छ। यदि 5वटा भएको खण्डमा 5 5 25 मिटरको लामो लम्बाइ यसले दूरी कायम गर्नेछ, दूरी निर्धारण हुनेछ। र अब साँझ पनि पर्न लाग्ने बेला हुँदैछ, यद्यपि पनि पानी पनि परिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सिमसिम पातहरू पटटटट गरिरहेको छ।
अब हामी थोरै पाइपहरू चाहिँ तान्नेछौँ। यता हुनुहुन्छ हाम्रो ल्याङ्ग्री बुढो।
नमस्कार सबैलाई। हामी चाहिँ पाइप तान्ने क्रममा छौँ। आज घटस्थापनाको कति कुन दिन हो दाइ?
आज तेस्रो दिन होला।
तेस्रो दिन हामी काम गरिरहेको छौँ। टिकाको अघिल्लो दिनसम्म हामी पानी झार्ने लक्ष्यमा छौँ। हेरौँ अब पुरा हुन्छ हुँदैन।
पक्कै पनि
अझै पनि हाम्रो काम भइरहेको छ निरन्तर। भोलि पनि हामी बिहानदेखि खट्नेछौँ होइन त दाजु?
हो, बिल्कुल निरन्तरमा गर्नेछौँ र यसलाई थालिसकेपछि सुरु गरेपछि अन्त्य नगरिकन छोड्नेवाला त कुरो भएन, हामी गर्दैछौँ। अब मोबाइल चाहिँ पानीले अलिक भिज्ला जस्तो छ, यसलाई एकछिन राखौँ है। छु बेलुकी साँझ पनि पर्न लागिसकेको छ भने आजको हाम्रो मेलोबाट, आजको हाम्रो श्रमदान कार्यबाट हामी बिदा लिन चाहन्छौँ। आउनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद र आभार व्यक्त गर्दै आजको दिनबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। नमस्कार, जय धरान।